नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको नियमित कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, भर्खरै मात्र सरकारले आर्थिक वर्ष 2075-76 को बजेट सार्वजनिक गरेको छ। बजेटमा समावेश गरिएका पुँजी बजारसँग सम्बन्धित विषयलाई लगानीकर्ताहरूले कसरी विश्लेषण गरेका छन्, त्यसैगरी नेपाली पुँजी बजारले निश्चित गति लिन नसकिरहेको बेला नयाँ तथा युवा लगानीकर्ताको पुँजी बजारप्रति कस्तो झुकाव रहेको छ, यिनै विषयवस्तुमा केन्द्रित भएर आज हामी नेपाल पुँजी बजार लगानीकर्ता संघका पदाधिकारी तथा युवा लगानीकर्ता एनबी थापाज्यूसँग कुराकानी गर्नेछौँ। त्यसैगरी उहाँ युट्युब च्यानल मार्फत नयाँ लगानीकर्ताहरूलाई सूचीकृत गर्ने कार्य पनि गर्नुहुन्छ। एनबीजी, कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ।
धन्यवाद प्रमिलाजी।
एनबीजी, भर्खरै मात्रै सरकारले आर्थिक वर्ष 2075-76 को बजेट सार्वजनिक गरेको छ। बजेटमा पुँजी बजारसँग सम्बन्धित विषयमा गरिएको व्यवस्थालाई यहाँले कसरी हेर्नुभएको छ?
मैले त वास्तवमा भन्नुहुन्छ भने एकदम राम्रोसँग बुझेको छु, यसलाई एकदम राम्रो रूपमा लिएको छु। किन भन्दा बजेटमा जति समेट्नुपर्ने कुराहरू थियो ती प्राय सम्पूर्ण कुराहरू समेटिएको छ र यसले गर्दाखेरि पुँजी बजारलाई यसले भविष्यका दिनमा सुनौलो युगतर्फ लानेछ भन्ने बिल्कुल आशा राख्दछु र अगाडि बढ्न चाहन्छु।
जस्तै बजेटमा सकारात्मक पक्ष र नकारात्मक पक्ष त छँदैछन्, यहाँले सकारात्मक कुराको पनि गर्नुभयो, सकारात्मक पक्षहरू चाहिँ के के रहेका छन् त?
हजुर। बजेटमा सकारात्मक पक्ष भनेको बजेटको मुख्य उद्देश्य भनेको पुँजी बजारलाई कसरी व्यवस्थित गर्ने, कसरी अघि बढाउने भन्ने सन्दर्भमा अर्थमन्त्रीज्यूले के गर्नुभएको छ भने अहिले जुन हाइड्रोको लागि नियमनकारी निकाय जुन ल्याउनु भएको छ त्यो एकदम राम्रो व्यवस्था हो। किनकि हाइड्रोको जति पनि सेयरहरू थियो त्यो सेयरहरूमा चाहिँ नियमनकारी निकाय नभएको अवस्थामा जुन बोनस सेयर दिने, राइट सेयर दिने जुन प्रविधिहरू छ त्यसमा एक प्रकारको अङ्कुश लाग्ने अवस्था अब आउँछ। र अर्कोतर्फ विचार गर्नुहुन्छ भने हामीले के बुझ्न पर्ने हुन्छ भने बजेट मार्फत जुन आर्थिक विकासको लागि जुन खाका तयार गर्नुभएको छ त्यो खाका चाहिँ बजेटले पूर्ण गर्नेछ भन्ने विश्वास गरिन्छ। र अर्कोतर्फ बजारमा अब 1 अर्बभन्दा बढीको चुक्ता पुँजी भएको नयाँ कम्पनीहरू छ, त्यो कम्पनीहरूले आइपिओ जारी गर्नुपर्ने हुन्छ र त्यो आइपिओ जारी गरिसकेपछि बजारमा नयाँ सेयरहरू आउँछ। त्यस्तै 50 करोडभन्दा बढी जुन चुक्ता पुँजी भएको कम्पनीहरू छ त्यो कम्पनीलाई पनि आइपिओ जारी गर्न प्रोत्साहन गरिँदैछ, जसले गर्दा 10% उनीहरूलाई कर छुट गरेर मार्केटमा ल्याउने कोसिस गरिएको छ। यो राम्रो पक्ष हो।
जस्तै यहाँले कुरा गर्नुभयो जलविद्युत कम्पनीलाई नियमन गर्ने निकाय सरकारले ल्याउँदैछ भनेर भन्नुभयो, योभन्दा अगाडि चाहिँ कसरी चलिरहेको थियो?
योभन्दा अगाडि चाहिँ धितोपत्र बोर्डले नै हेर्ने गर्दथ्यो भने अब चाहिँ नियमनकारी जस्तो बिमाको लागि बिमा संस्थान एउटा नियमनकारी निकाय छ, यो ब्याङ्किङ सेक्टरको लागि नेपाल राष्ट्र ब्याङ्क नियमनकारी निकाय भएको जस्तै जलविद्युत सेक्टरको लागि पनि एउटा नियमनकारी निकाय अबको दिनमा आयो भने त्यसले अवश्य पनि जुन पुँजी बजारलाई राम्रो गर्छ।
जस्तै यहाँले सकारात्मक पक्षको कुरा बढी गर्नुभयो, नकारात्मक पक्ष चाहिँ के रहेको छ यो बजेटमा?
बजेटमा हरेक कुरामा एउटा सकारात्मक पक्ष हुँदाहुँदै पनि नकारात्मक पक्ष हुन्छन्, तैपनि मलाई के लाग्छ भने यो बजेटमा जुन एउटा मात्रै कुरो आएको छ त्यो हो पुँजीगत लाभ कर वृद्धिको कुरा। यसलाई नकारात्मक भने तापनि यसलाई हामीले नकारात्मक रूपमा नलिकन यसले गर्दा हाम्रो बजार विकासलाई नै त्यो कर आवश्यक हुन्छ भनेर सोच्यौँ भने त्यो बढी उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै पुँजीगत लाभ करमा यहाँहरूले अबदेखि कति पर्सेन्ट चाहिँ बुझाउनु पर्ने हुन्छ?
जस्तो योभन्दा अगाडि पुँजीगत लाभ करमा के थियौँ भने हामीले सेयर बेचेर यदि नाफा भएको खण्डमा पुँजीगत लाभ कर 5% दरले बुझाउन पर्थ्यो भने आगामी दिनमा 5%मा 2.5% थपेर 7.5% बुझाउनु पर्ने हुन्छ र जुन खासै धेरै होइन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै सरकारले पोलिसी बनाउँदा होस् या कार्यान्वयन गर्दाखेरि चाहिँ सेयर बजारसँग सम्बन्धित पक्षलाई चाहिँ जहिले पनि हेला गरेको भन्ने सुनिन्थ्यो पहिला पहिला। अब यो बजेट मार्फत चाहिँ समग्र पुँजी बजारको दायरा चाहिँ फराकिलो बनाउन खोजेको हो भन्न मिल्छ?
एकदम मिल्छ। किन भन्दा आगामी योभन्दा अगाडिको जुन बजेटहरूमा भन्दा यो पालि किन बढी सम्बोधन भएको छ भने एउटा अर्थतन्त्र बुझेको अर्थमन्त्रीज्यूले बजेट भाषण गर्नुभएको छ र उहाँले गरेको जुन पुँजी बजारप्रतिको जुन दृष्टिकोण, योभन्दा अगाडि पनि मार्केटमा, बजारमा, मिडियामा यस्ता हल्लाहरू पनि आए कि अर्थमन्त्रीज्यू चाहिँ पुँजी बजारप्रति एकदम नकारात्मक हुनुहुन्छ र उहाँ जहिले पनि नकारात्मक टीका टिप्पणी मात्र गर्नुहुन्छ भन्ने जुन प्रविधि मिडियामा थियो, त्यो प्रविधिलाई चिर्दै आगामी दिनमा चाहिँ एकदम यस्तो पुँजी बजारप्रति एकदमै राम्रो भ्यू भएको अर्थमन्त्रीज्यू हुनुहुँदो रहेछ भन्ने कुरा सबैले महसुस गर्नेछन्।
जस्तै पहिला पहिला हामीले के सुन्दै आउँथ्यौँ भने केपी शर्मा ओली प्रधानमन्त्री होस् वा सरकार नयाँ सरकार गठन हुँदा होस् या निर्वाचन हुँदाखेरि पनि शेयर बजार परिसूचक चाहिँ बढ्छ है भन्ने आश गरेका थिए। अर्थमन्त्री हुँदा पनि त्यो भइरहेको थियो। अब जस्तै अर्थमन्त्रीले बजेट ल्याउँदाखेरि पनि विभिन्न सङ्गठन सङ्घ संस्थाहरूले यसको स्वागत गर्दाखेरि पनि बजार त घटेकै छ नि त।
होइन, यो के हुँदो रहेछ भने यसमा चाहिँ एउटा बजार घटाउने तत्त्वहरू चाहिँ सधैँ नै हाबी हुँदा रहेछन् कुनै पनि मार्केटमा, चाहे नेपालको मार्केट होस् चाहे बाहिरको मार्केट होस्। बजारमा एउटा खेल खेल्नको लागि, त्यसले मार्केट घटाउनको लागि जस्तो के हुन्छ भने आफूसँग भएको सेयरहरू बेचिसकेपछि अब मार्केटलाई कसरी तल लाउने त भनेर त्यो खेलहरू खेल्नको लागि विभिन्न मिडियाहरू पनि युज भएको हुनसक्छ। हुन त सबै मिडियाहरू एउटै किसिमका हुँदैनन्, तैपनि विभिन्न मिडियाहरूलाई प्रयोग गरेर पनि बजारमा नकारात्मक हल्ला, जस्तो योभन्दा अगाडि भ्याटको प्यानको जुन त्रास देखाइएको थियो, त्यो त्रासले गर्दा पनि बजारमा एक किसिमको तनाव उत्पन्न थियो। र हिजोकै बजेटकै कुरा गर्दा पनि त्यो बजेट मार्फत भएका राम्रा पक्षहरूलाई चाहिँ छायामा राखेर यो मात्र एउटा पुँजीगत लाभ कर वृद्धिको कुरा, त्यो पनि 50% वृद्धि भन्ने जस्तो कुरा जुन हेडलाइन बनाएर जुन न्युज छापियो, त्यो न्युजले गर्दा अवश्य पनि हिजो र आजकै दिन, अहिले म मार्केट यहाँ आउँदाभन्दा अगाडि पनि मार्केट केही मात्रामा एक दुई अङ्कले घटेकै स्थिति थियो। त्यो घट्नु भनेको अझ पनि जुन जनमानसमा एक किसिमको त्यो मिडियाले फैलाएको त्रास छ त्यो कायम नै छ भन्न चाहन्छु म।
भनेपछि यो बजारमा चाहिँ विभिन्न हल्लाले गर्दाखेरि चाहिँ बजार प्रभावित हुन्छ भन्ने यहाँको कुरालाई मैले जोडेँ। यो बजार प्रभावित हुनुमा त लगानीकर्ताहरू आफैमा मनोविज्ञान कमजोर भएको पनि होइन र?
एकदम त्यो हुनुपर्ने के हो भन्दाखेरि जब हामी कुनै कम्पनीको सेयर लिन्छौँ भने त्यो कम्पनीको सेयर लिनुभन्दा पहिला हामीले त्यो कम्पनीको सेयर बारेमा विस्तृत रूपमा बुझेर मात्र लगानी गर्नुपर्ने हुन्छ। तर यहाँ त्यो प्रविधि अलिकति छैन। हामी हल्लाको भरमा लगानी गर्छौँ, एउटा साथीले किने त्यो सेयर भनेर त्यो सेयर हामी किन्न थाल्छौँ र त्यति किनेर त ठिकै छ ल, अब भोलि बेच्ने बेलामा पनि एउटा हल्ला चल्ने बित्तिकै हामी भएभरको सेयर सम्पूर्ण सेयर घाटामा फालिदिन्छौँ। जुन यो प्रविधि जबसम्म रहन्छ बजारमा विकास हुन सक्दैन, बजारमा सकारात्मक सोच हुन सक्दैन र बजार स्थिर हुन सक्दैन।
जस्तै यहाँ लगानीकर्ता सङ्घमा आबद्ध पनि हुनुहुन्छ, यस्ता हल्लालाई मार्केट घटाउने तत्त्वहरूलाई निराकरण गर्ने यहाँहरूको पनि त दायित्व होला नि।
एकदम, हामीले मार्केटको जुन हल्ला छ त्यसलाई चिर्नको लागि भनेर हामीले के गर्यौँ भने लगानी कसरी गर्ने, हामी सेयर मार्केटमा कसरी प्रवेश गर्ने भन्ने सम्बन्धमा सेयर मार्केटमा प्रवेश गर्दा अब आधारभूत शिक्षा अथवा प्राविधिक शिक्षाहरू कसरी दिने भन्ने सम्बन्धमा हामीले आगामी दिनमा पनि विभिन्न कार्यक्रमहरू गर्नेछौँ। र अस्तिको हप्ता मात्रै हामीले एउटा कार्यक्रम आयोजना गऱ्यौँ जुन निःशुल्क कार्यक्रम थियो, जसमा 30 देखि 35 जना सहभागीहरू हुनुहुन्थ्यो। उहाँहरूलाई आधारभूत तालिम तथा प्राविधिक तालिमहरू दिएर सेयर बजारमा कसरी सुरक्षित रूपमा प्रवेश गर्न सकिन्छ भनेर सुसूचित गरेका छौँ र आगामी दिनमा पनि यो कुराहरूलाई निरन्तरता दिने प्रण गर्दछौँ।
जस्तै बजेटकै कुरा गर्दाखेरि पनि बजारलाई निकै नै अन्यलग्रस्त बनाएको ब्रोकर कमिसनमा भ्याट लाग्ने विषयलाई खारेज गरिदिएको छ बजेट मार्फत, होइन?
हजुर,
जसका कारण चाहिँ ब्रोकर खुसी भए, लगानीकर्ता चाहिँ दुखी भए भन्ने कुरा पनि आएको छ नि।
बिल्कुलै। अब लगानीकर्ताहरू एक हिसाबले दुखी भए पनि यो दुखी हुने अवस्था त्यति छैन, किन भन्दा हामीले कमाएको खण्डमा मात्र पुँजीगत लाभ कर तिर्ने हो र यदि हामीले गुमाएका छौँ भने त्यो पुँजीगत लाभ कर तिर्नुपर्ने छैन। र यदि हामी लाख रुपियाँ कमाउँछौँ भने 5,000 पहिल्यै तिर्थ्यौँ, अब 2,500 एक्स्ट्रा तिर्दैछौँ। त्यो 2,500 भनेको देशको लागि हो, सरकारको लागि हो, भोलि घुमिफिरी हामीलाई नै आउँछ। त्यो भएको कारणले गर्दा हामीले त्यसमा सानो मन गर्नुहुन्न, कर तिर्ने कुरामा कहिले पनि सानो मन गर्नुहुन्न। र जहाँसम्म ब्रोकरको भ्याटको कुरा थियो, त्यो उहाँहरूको छुट पाउनुभयो, त्यसको लागि म सकारात्मक नै छु।
जस्तै यो जुन विभिन्न सङ्घ संस्थाहरूले, ब्रोकर एसोसिएसनहरूले उहाँहरूले प्रेस विज्ञप्ति मार्फत नै पुँजी बजारको विकास र विस्तारका लागि बजेटले राम्रो काम गर्यो भनेर खुसी व्यक्त गर्नुभयो। तर यसका पनि कार्यान्वयनका चुनौतीहरू त होलान् नि त बजेट मार्फत पुँजी बजारका लागि ल्याइएका कुराहरूलाई?
मलाई जहाँसम्म लाग्छ अब बजेटमा जुन अर्थमन्त्रीको एउटा भिजन छ, त्यो भिजन अनुसार उहाँले जुन बजेट प्रस्तुत गर्नुभएको छ, उहाँ पनि बजेटमा र पुँजी बजारप्रति एकदमै सकारात्मक हुनुहुन्छ। त्यो भएर कार्यान्वयनको चुनौतीहरू हुँदाहुँदै पनि ती चुनौतीहरूलाई चिर्दै अगाडि बढ्नुहुनेछ भन्ने आशा गर्दछौँ र त्यसमा हाम्रो साथ र सहयोग सधैँ रहनेछ।
जस्तो पहिला पहिला पनि बजेट आउँदाखेरि पुँजी बजारसँग सम्बन्धित विषयलाई समेटिन्थ्यो होला, ती कुराहरू पुरा भएका छन् कि छैनन् होला त?
अब पहिलेको बजेटहरूमा पनि विभिन्न कुराहरू जस्तो आएका थिए, यो भ्याट प्यानको कुराहरू पहिला पनि ननिस्केको होइन, निस्किएको हो। तैपनि यो बजेटले चाहिँ एक किसिमको जुन सन्तास थियो, पहिलाको सन्तास थियो, त्यो सबैलाई हटाइदिएको छ, चिरिदिएको छ। विभिन्न हल्लाहरू थियो, त्यो हल्लाहरूलाई अब चिरिदिएको छ। अबका दिनमा भ्याटको प्यानको कुराले गर्दा बजारमा घटबट हुने छैन भन्ने कुरा विश्वस्त हुन चाहन्छु।
जस्तै यो 50 करोड रुपैयाँभन्दा माथिका कम्पनीहरूलाई चाहिँ आइपिओ निष्कासन गर्नुपर्ने बाध्यात्मक स्थिति सिर्जना गरेको छ बजेट मार्फत नै। जस्तो यो कतिको लागू गर्न सजिलो हुन्छ यो नियम?
होइन, यो 50 करोडभन्दा माथिकोलाई चाहिँ बाध्यात्मक गरेको छैन, उहाँहरूलाई चाहिँ प्रोत्साहन गरेको छ 10% कर छुट दिने भनेर र 1 अर्बभन्दा माथिकोलाई चाहिँ जुन बाध्यात्मक गरिएको छ। यसमा पनि म के भन्न चाहन्छु भने अहिले हाम्रो सेयर बजारमा भनेका अधिकांश मात्रामा ब्याङ्किङ सेक्टरका सेयरहरू छन् र ती सेयरहरूले मात्रै पनि हामीलाई हाम्रो जुन लगानीको विविधीकरण छ त्यसलाई पूर्णता दिन सक्दैन। आगामी दिनमा टार्गेट के हो भन्दाखेरि रियल सेक्टरका कम्पनीहरू यदि पुँजी बजारमा आए, नेप्सेमा सूचीकृत भए भने तिनीहरूले अवश्य पनि बढी लाभांश देलान्, बढी बोनस देलान् र लगानीकर्ताहरूको हितमा हुनेछ भन्ने आशा गर्न चाहन्छु।
एनबिजी, हामी बजेटसँग सम्बन्धित कुरा नै गरिरहेका छौँ। जस्तो बजेट मार्फत चाहिँ सरकारले नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, नेपाल राष्ट्र ब्याङ्कलाई नियमन क्षमता अभिवृद्धि गर्ने भनेर भनेको छ। यिनीहरूको के कस्ता कुरामा चाहिँ क्षमता अभिवृद्धि गरिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
जस्तो हामी अहिले के छौँ भने हामी यहाँ काठमाडौँ भ्यालीमा मात्र ब्रोकरहरू छन्, काठमाडौँ भ्याली बाहिर बल्ल तल्ल एक दुईवटा जान थालेका छन्। भविष्यका दिनमा जस्तो धितोपत्र बोर्डको नियमहरू संशोधन गर्ने कुराहरू, जसले गर्दा ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने कुराहरू जुन हाम्रो सङ्घहरूले बारम्बार उठाइरहेको छ, त्यस्तै ब्रोकर कमिसनहरू घटाउने कुराहरू, त्यो कुराहरूमा पनि हाम्रो सङ्घले नियमित रूपमा उठाइरहेकै कुराहरू छ। ती कुराहरूले गर्दा के हुन्छ त भन्दा आगामी दिनमा भ्याली बाहिर पनि ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिँदाखेरि अहिले विभिन्न स्थानीय तहमा ब्याङ्क प्रत्येक स्थानीय तहमा पुग्ने अवस्था छ भने भोलिका दिनमा सुदूरपश्चिमको मान्छेले पनि सेयर बेच्ने स्थिति आउनका लागि ब्याङ्कलाई ब्रोकर लाइसेन्स दियो भने एकदमै सजिलो हुन्छ र उहाँहरूले सजिलैसँग बिक्री वितरण गर्न सक्नुहुन्छ। साथसाथै कुना कुनामा ब्रोकर लाइसेन्स पुगेपछि, ब्रोकर पुगिसकेपछि सेयर सम्बन्धी जनचेतना कार्यक्रमहरू पनि बिस्तारै बढ्दै जानेछ। त्यसले गर्दा समग्र पुँजी बजारमा फाइदा नै हुनेछ।
जस्तै सरकारले चाहिँ बजेट मार्फत चाहिँ पुँजी बजारप्रति सकारात्मक छ है भन्ने कुरा यहाँले भन्नुभयो।
हजुर।
जस्तो बजेटमा आइने पूर्ण अनलाइन कार्यान्वयनको बारेमा, अनि त्यसै गरी नेप्सेको निजीकरण, मार्केट मेकरको विषयमा पनि त कुरा उठाएन नि।
मार्केट मेकरको विषयमा जुन छ, मार्केट मेकर चाहिँ आउनुपर्छ भन्ने कुरा चाहिँ बजेटले उठाएको छ होइन। र अर्को कुरा के छ भने जुन बजेटमा अनलाइन ट्रेडिङको कुराहरू खासै नउठाए पनि त्यो कुराहरू भनेको पूर्ण रूपमा तयारी भइसकेको कुराहरू छन्। जस्तो अनलाइन बनाउने कम्पनीहरूले अनलाइन दिइसक्यो, अब जुन नेप्सेले ट्रायल भर्सनमा अहिले काम गर्दैछ, परीक्षण गर्दैछ र परीक्षणको लागि उहाँहरूसँग दक्ष जनशक्ति नभएर एक महिने टेन्डर पनि आह्वान गरेको छ र त्यो पूर्ण जुन सफ्टवेयर बन्यो त्यो कतिको प्रभावकारी छ भनेर टेस्ट हुँदैछ र त्यो टेस्ट पूर्ण भइसकेपछि अवश्य पनि आउँछ भन्ने कुरामा हामी एकदम सकारात्मक छौँ।
भनेपछि अनलाइन यहाँ त लगानीकर्ता सङ्घमा आबद्ध पनि हुनुहुन्छ, विभिन्न समय समयमा गइराख्नु पनि भएको होला, गजगजाइराख्नु भएको होला अनलाइन कार्यान्वयन होस् भनेर होइन।
हजुर।
भनेपछि यहाँको विचारअनुसार चाहिँ अनलाइन ट्रेडिङ सिस्टम चाहिँ छिटै नै आउँछ भन्नु खोज्नुभएको।
हजुर, अनलाइन सिस्टम चाहिँ छिटै आउँछ नै र यो आउन पर्छ। यो कसैले रोकेर रोक्न सकिने कुरो पनि छैन, किन भन्दा अब सम्पूर्ण लगानीकर्ताहरूको माग हो। तपाईँ ब्रोकरमा गएर अर्डर दिनको लागि यति झन्झटिलो छ कि यहाँ काठमाडौँ हुँदा त झन्झटिलो छ भने तपाईँ भ्याली बाहिरको कुरा गर्नुहोस्, सुदूरपश्चिमतिरको कुरा गर्नुहोस् अथवा देशभन्दा बाहिर पनि कति लगानीकर्ता साथीहरू हुनुहुन्छ जो विदेशमा जानुभएको छ, उहाँहरूले पनि अब अनलाइन मार्फत विदेशबाट नै अर्डर दिएर खरिद बिक्री गर्न सक्नुभयो भने त्यो भनेको समग्र पुँजी बजारमा जुन डिमान्ड छ, डिमान्ड हाई हुनु हो, जसले गर्दा अहिलेको सप्लाई जुन बोनस सेयर, राइट सेयरले जति सप्लाई आएको छ त्यो सप्लाईहरूलाई ब्यालेन्स राख्नको लागि एकदम राम्रो भूमिका खेल्ने भएर पनि यसमा कसैको पनि दुविधा छैन, यो आउँदैन भन्ने कुरामा, आउँछ भन्ने कुरामा सबैजना सकारात्मक हुनुहुन्छ।
जस्तै एनबिजी यहाँ लगानीकर्ता सङ्घमा आबद्ध हुनु, पुँजी बजार लगानीकर्ता सङ्घमा आबद्ध हुनुभएको हैसियतले जस्तो नेप्सेले अनलाइन, पूर्ण अनलाइन कारोबार त काठमाडौँ उपत्यकाभित्र मात्रै त सीमित हुने होला नि, जस्तो उपत्यका बाहिर जहाँनिर अनलाइनको सुविधा छैन, नेटको सुविधा छैन, त्यस्तो ठाउँमा चाहिँ के गर्ने योजना रहेको छ?
हजुर। अब यसमा के छ भने अब अनलाइन ट्रेडिङ आइसकेपछि एउटा लगइन आइडी र पासपोर्ट लिइसकेपछि, ब्रोकर मार्फत लगइन आइडी र पासपोर्ट लिइसकेपछि तपाईँ इन्टरनेटको माध्यमबाट संसारको कुनै पनि कुनाबाट त्यसको अर्डर दिने, बाइङ अर्डर र सेलिङ अर्डर दिन सक्नुहुन्छ। र त्यसको लागि अहिले जुन यो डिम्याट चेक बुझाउन जाने, ब्रोकरमा बुझाउन जाने सिस्टम थियो, त्यो सिस्टम पनि अब पूर्ण रूपमा खारेज हुन्छ अनलाइन आइसकेपछि, जसले गर्दा ब्रोकर काठमाडौँ भ्यालीमा मात्र केन्द्रित भए पनि लगइन आइडी र पासपोर्ट लिइसकेपछि त्यहाँ हामी संसारको जुनसुकै कुनाबाट पनि गएर ट्रेडिङ गर्न सक्छौँ। र अर्को कुरा, हामी काठमाडौँ भ्याली मात्र ब्रोकरहरू सीमित राख्ने पक्षमा छैनौँ। हामी लगातार आवाज उठाइरहेका छौँ र भविष्यका दिनमा ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिनैपर्छ। ब्याङ्कलाई ब्रोकर लाइसेन्स दियो भने यो हाम्रो ब्रोकरहरू चाहिँ देशका कुना कुनामा पुग्न सक्छन् र उनीहरूले जहाँ तहीँबाट अझ सुविधाका साथ कारोबार गर्न सक्छन् भन्ने हाम्रो माग छ।
जस्तो ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने कुरा के भइरहेको छ, यहाँलाई पनि थाहा छ कि?
ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने कुरामा अहिले मैले जहाँसम्म सुनेअनुसार यो कुरा राष्ट्र ब्याङ्कमा गएर अड्किएको भन्ने कुरा छ। किन भन्दा धितोपत्र बोर्डले निर्णय गरेर यो कुरा चाहिँ राष्ट्र ब्याङ्कमा गएर अड्किएको कुरा छ र यसमा ब्याङ्कर एसोसिएसनहरू पनि सहमत सकारात्मक नै हुनुहुन्छ भन्ने कुरा छ। अब हामी छिटै नै जुन राष्ट्र ब्याङ्कमा गएर यो सम्बन्धी के छ त प्रावधान भनेर हामी हाम्रो लगानीकर्ता सङ्घले गएर बुझ्ने जुन एउटा कुरा छ त्यो चाहिँ चाँडै नै अगाडि बढ्नेछ।
जस्तो एनबिजी, हामी नेप्सेको निजीकरणतर्फ लागौँ। नेप्सेको निजीकरण भइसकेपछि चाहिँ लगानीकर्ताहरूलाई फाइदा चाहिँ के हुने देख्नुभएको छ?
अब नेप्सेको निजीकरणको प्रसङ्गमा के छ भने यसमा पनि दुईवटा कुरा छ। एउटा नेप्सेलाई निजीकरण गर्ने र नगर्ने भन्ने कुरामै अहिले विवाद भइसकेको छ, विवाद आइरहेको छ। र यसमा के हुन्छ भने नेप्सेलाई निजीकरण गरिसकेपछि अहिलेको नेप्सेले जसले जति सुस्त गतिमा काम गरेको छ, एउटा प्राइभेट सेक्टरको नेप्से आयो भने कमसेकम केही प्रतिस्पर्धी भएर केही राम्रो काम गर्छ भन्ने आशा व्यक्त गर्न चाहन्छौँ। जस्तै हामी उदाहरण दिन सक्छौँ, पहिला नेपाल टेलिकम मात्र हुँदाखेरि मोबाइलको जुन गुणस्तर थियो, नेटवर्क जुन गुणस्तर थियो, पछि एनसेल आयो, युटिएल आयो, धेरै आइसकेपछि अहिले नेटको कुरा गर्नुहुन्छ अथवा नेटवर्कको कुरा गर्नुहुन्छ भने कति राम्रो भएको छ, एकदम प्रतिस्पर्धी भएको छ। त्यस्तै प्रतिस्पर्धी नेप्सेमा पनि हुन सक्यो भने त्यो फाइदा भनेको समग्र लगानीकर्ताहरूलाई नै हो।
जस्तो नेपाल धितोपत्र बोर्डले चाहिँ नयाँ स्टक एक्सचेन्ज पनि ल्याउने कुरा गरिरहेको छ, यहाँ लगानीकर्ता सङ्घमा हुनुहुन्छ, के राम्रो हुन्छ कि नराम्रो हुन्छ, के हुन्छ यस्तो?
यसले अवश्य पनि अब यसलाई सकारात्मक पाटोबाटै हेरौँ। हुन त यो सानो पुँजी बजारमा किन दुईवटा नेप्से चाहियो भन्ने कुराहरू पनि आउन सक्छ, तर यसलाई पोजिटिभ रूपमा पनि हेर्न सकिन्छ। किनकि भन्दा मैले अघि नै भने, जब प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धाले चाहिँ एक किसिमको क्वालिटी जुन दिने काम हामीलाई गर्छ र त्यो क्वालिटी हामीले पाउने बित्तिकै, क्वालिटी सर्भिस पाउने बित्तिकै त्यसले समग्र पुँजी बजारमा चाहिँ राम्रो सकारात्मक असर नै गर्छ।
जस्तै हामी अघि यो क्षमता अभिवृद्धि गर्ने कुरामै पुगेका थियौँ।
हजुर।
जस्तो बजेट मार्फत नेप्सेले चाहिँ, बजेट मार्फत सरकारले नेप्से धितोपत्र बोर्ड र बोर्डको क्षमता अभिवृद्धि गर्ने कुरा भनेछ। अहिलेसम्म यी तीनवटा नियमनकारी निकायहरूले चाहिँ के कुरा अड्काइरहेका छन् जस्तो लाग्छ कि जसले गर्दाखेरि चाहिँ बजारको विकास हुन सकेको छैन?
जस्तो यो अनलाइनको कुरा आएको धेरै भइसक्यो। यो अनलाइनको कुरा, अनलाइन भन्ने कुरा पहिला नै आउनुपर्ने कुरा हो, त्यो कुराहरू आइसके भर्खर भर्खर आउँदैछ। त्यस्तै मार्जिन ल्यान्डिङको कुरा छ। मार्जिन ल्यान्डिङ पनि लगानीकर्ताको हितको लागि दिने कुरामा मार्जिन ल्यान्डिङ भर्खरै पास भएको छ, त्यो पनि आउँदैछ। र आगामी दिनमा पनि अब ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने कुरामा पनि क्लियर भइसकेको छैन, अड्केको कहाँ हो त भन्ने कुरा अब नेप्सेले धितोपत्र बोर्डलाई देखाउने, धितोपत्र बोर्डले नेप्सेलाई देखाउने, नेप्सेले फेरि राष्ट्र ब्याङ्कलाई देखाउने, यी कुराहरूमा जुन कन्फ्युजन छ त्यो कन्फ्युजनको लागि क्लियर बनाउनका लागि चाहिँ हामी एकचोटि राष्ट्र ब्याङ्क गएर बुझ्नु जरुरी छ जस्तो लाग्छ।
एनबिजी, यहाँसँग हामी पुनः कार्यक्रममा उपस्थित हुनेछौँ। कार्यक्रममा ब्रेकको पालो भएको छ। दर्शकवृन्द, हामीले अहिलेसम्म पछिल्लो सेयर बजारको अवस्थाको बारेमा आजको हाम्रो कार्यक्रमको अतिथि युवा लगानीकर्ता तथा पुँजी बजार लगानीकर्ता सङ्घका पदाधिकारी एनबी थापाज्यूसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रम बुल्स एन्ड बियर्समा थप कुराकानी लिएर पुनः उपस्थित हुनेछौँ ब्रेकपछि। पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम बुल्स एन्ड बियर्समा। दर्शकवृन्द, अब पुनः आजको हाम्रो कार्यक्रमको अतिथिसँगको कुराकानीलाई निरन्तरता दिनेछौँ। पुनः स्वागत छ एनबिजी कार्यक्रम बुल्स एन्ड बियर्समा।
धन्यवाद।
एनबिजी, यो पछिल्लो समय बजार निरन्तर जसो तल झरिरहेको छ, यो बजार घट्नुको खास कारण चाहिँ यहाँलाई के लाग्छ?
बजार घट्नु, बजार एउटा साइकोलोजीसँग सम्बन्धित कुरा हो। बजारमा जहिले पनि किन्ने र बेच्ने बिचको एउटा द्वन्द्व भइरहन्छ र त्यो द्वन्द्वमा के हुन्छ भने अहिले चाहिँ मैले देखेको के छ भने हामी कुनै पनि एउटा कम्पनीको सेयर किन्छौँ अथवा पुँजी बजारमा लगानी गर्छौँ, सेयर बजारमा लगानी गर्छौँ भने हामी त्यो बजारमा नबुझिकन प्रवेश गर्छौँ र नबुझिकन प्रवेश गरेपछि अवश्य पनि त्यहाँ अरूले जे भन्छन् त्यो कुराहरू लागू हुन सक्छ र त्यसरी लागू भइसकेपछि बजारमा एउटा चलखेल गर्ने ठाउँ हुन्छ, जसले गर्दा चाहिँ मैले अघि पनि भने जो सेयर बेचेर बसेका हुन्छन् उहाँहरूलाई बजार घट्दा नै राम्रो हुन्छ र जो सेयर किनेर बसेका हुन्छन् उहाँहरूलाई बजार बढ्दा नै राम्रो हुन्छ। र यो द्वन्द्वमा के हुन्छ त भन्दा बजार घटाएर बसेका, बजारमा सेयर बेचेर बसेकाहरूले बजार घटाउनको लागि विभिन्न उपायहरू अपनाउन सक्छन्, विभिन्न हल्लाहरू फैलाउन सक्छन्। त्यो हल्लाले चाहिँ प्रत्यक्ष असर कसलाई गर्छ त भन्दा जो चाहिँ सेयर बजारमा नबुझिकन प्रवेश गरेको छ उहाँहरूलाई बढी असर गर्छ। किन त भन्दाखेरि हामी कुनै पनि एउटा बिजनेस चलाउन पर्दा हामीसँग एउटा कुनै आइडिया भयो भने मात्र हामीले बिजनेस चलाउन सक्छौँ र त्यस्तै गरी हामी सेयर बजारमा प्रवेश गर्दछौँ भने हामीलाई सेयर बजारको सामान्य जानकारी हुनु पर्यो, उक्त कम्पनीको सामान्य जानकारी हुनु पर्यो। त्यो जानकारी लिइसकेपछि हामी के कुरामा ढुक्क हुनु पर्यो भने यो कम्पनी जस्तो सुकै अवस्थामा होस्, यसले दिने बोनसमा फरक पार्दैन, यसले दिने ग्रोथमा फरक पार्दैन भन्ने कुरामा हामी विश्वस्त भयौँ भने बजारमा जुनसुकै हल्ला आए पनि यसले कुनै पनि असर गर्न पाउँदैन।
जस्तो लगानीकर्ताहरूले लगानी गर्दाखेरि चाहिँ के के कुरामा चाहिँ सावधानी अपनाउनु पर्छ त?
जस्तो मैले सुरुमा पनि भने र फेरि पनि भन्छु, सबैभन्दा पहिलो कुरा हामी लगानीकर्ता बजारमा प्रवेश गर्नको लागि सबैभन्दा पहिला हामीले एउटा माइन्ड मेकअप गर्न पर्ने हुन्छ। हामीले यो यो कम्पनीमा लगानी गर्दैछौँ, यो यो कम्पनीको स्थिति यस्तो छ, यो कम्पनीले आगामी योभन्दा अगाडिका दिनहरूमा यति यति बोनस दिएको थियो, यो कम्पनी यति राम्रो छ, यो कम्पनी यति खराब छ, यो कम्पनी यति माथिसम्म पुगेको थियो योभन्दा अगाडि हिस्ट्रीमा र यो कम्पनी भविष्यमा यति माथि जान सक्छ भन्ने जुन एउटा अड्कल हुन्छ, त्यो अड्कल गरेर हामीले लगानी गर्नुपर्ने हुन्छ। हामी अर्को कुरा लगानी गर्दाखेरि हामीसँग आफूसँग भएको पैसा मात्र लगानी नगरेर हामीले ऋण गरेर 36% ब्याजमा पैसा लिएर, ब्याङ्कबाट धितो राखेर पैसा लिएर पनि लगानी गर्न थाल्छौँ। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि जब मार्केट घटिरहेको हुन्छ त्यतिखेर डबल रूपमा हामीलाई प्यानिक हुन्छ। कसरी त भन्दा एक त हामीले ब्याजमा ल्याएको पैसाको ब्याज बुझाउन पर्ने हुनसक्छ अथवा साउ बुझाउन पर्ने हुनसक्छ, त्यसले गर्दा हामीलाई एउटा टेन्सन भइरहेको हुन्छ भने अर्कोतर्फ बजार पनि घटिरहेको हुन्छ, त्यसले गर्दा अर्को टेन्सन हुन्छ। त्यो भएको कारणले गर्दा हामीसँग जति पैसा छ त्यो पैसाको मात्रै बचत हुने पैसाको मात्रै हामीले सेयरमा लगानी गर्न सक्यौँ भने त्यो लगानीले हामीलाई कहिल्यै पनि घाटा हुन दिँदैन। र अर्को कुरा, हामी सेयर बजारमा लगानी गर्नको लागि सर्ट टर्ममा लगानी गर्न खोज्छौँ, सर्ट टर्ममा धेरै कमाउन खोज्छौँ र त्यसले गर्दा के हुन्छ त भन्दा हामीलाई, जस्तो एउटा उदाहरण दिन्छु म, हामीलाई कसैले 1 लाख रुपियाँ एक महिनाको लागि दिएको छ र त्यो 1 लाख रुपियाँ त सेयर बजारमा लगानी गर भनेर कसैले दिन्छ भने एक वर्ष एक महिनामा नै त्यो सेयरमा लगानी गरिसकेपछि त्यसले नाफा दिने चान्सेस कति पर्सेन्ट छ त भन्ने कुरा हामीले बुझ्न पर्ने हुन्छ। र यदि यसरी नबुझिकन हामीले लगानी गऱ्यौँ भने र त्यो एक महिनापछि उसले पैसा फिर्ता माग्ने अवस्थामा हामीले घाटामा भए पनि सेयर बेचेर उसलाई पैसा दिनुपर्ने हुन्छ। त्यही भएर हामीले सधैँ लगानी गर्दाखेरि दीर्घकालीन रूपमा सोचेर राम्रा कम्पनीहरू जसका आधारभूत पक्षहरू बलिया छन् ती कम्पनीहरूमा लगानी गऱ्यौँ भने हामीलाई घाटा हुने सम्भावना एकदमै कम हुन्छ।
भनेपछि धेरै कुराहरू कम्पनीको बारेमा बुझेर विश्लेषण गरेर लगानी गर्नुपर्ने भयो।
हजुर, यसमा म अझ के थप्न चाहन्छु भने कम्पनीको बारेमा आधारभूत पक्ष बुझिसकेपछि पनि तपाईँले कम्पनीका सञ्चालकहरू कस्ता छन्, उहाँहरूको ब्याकग्राउन्ड कस्तो छ भन्ने कुरा बुझ्न पर्ने हुन्छ, हैन? त्यसले पनि एउटा फरक पार्छ। त्यस्तै योभन्दा अगाडि बोनस कतिको दिएको थियो अथवा राइट कतिको दिएको थियो, जस्तो धेरै राइट दिने कम्पनीहरूले मूल्य समायोजन हुँदाखेरि त्यसले गर्दा बोनस सेयरको प्राइस घट्न जान्छ। त्यस्ता कम्पनीहरू पनि हामीले नछान्ने हो कि। जस्तो योभन्दा अगाडिको हामीले उदाहरण दियौँ, अहिले मेगा ब्याङ्क र टुरिज्म ब्याङ्क जब मर्ज भएर लगभग 14-15 महिनापछि ट्रेडिङ खुलेको छ, त्यो अवस्थामा 14-15 महिना करोडौँ रुपियाँ अरबौँ रुपियाँ लगानी जुन फ्रिज भएर बस्यो, त्यस्ता कम्पनीहरूबाट हामीले पहिल्यै नै बच्न सक्यौँ भने त्यसले गर्दा अवश्य पनि फाइदा हुन्छ।
जस्तै यहाँ युवा लगानीकर्ता पनि हुनुहुन्छ, यहाँ निकै लामो समयदेखि बजारलाई चिन्दै आउनु पनि भएको छ।
हजुर,
बजार 1881 अङ्कबाट अहिले 1300 लगभगको हाराहारीमा पुग्दाखेरि बजारमा कस्तो खालको मनोवृत्ति पाउनुभएको छ लगानीकर्ताहरूको?
अहिले पनि के छ भन्दाखेरि बजार अझ पनि अस्थिर नै छ, स्थिर हुन सकेको छैन। जब 1181 जब मार्केट बढ्ने क्रममा हुन्छ त्यो बेलामा सबै नयाँ लगानीकर्ताहरू विशेष गरेर मार्केटप्रति आकर्षित हुने हुन्छन् र उहाँहरूले के हो त भन्दाखेरि नयाँ लगानीकर्ताहरूले पिक प्राइसमा चाहिँ सेयर किन्न थाल्नुहुन्छ र त्यसपछि सबैवटा नयाँ लगानीकर्ताहरूले सेयर किनिसकेपछि त्यहाँ सेयर बेच्न थालिन्छ र मार्केट बिस्तारै घट्दै जान्छ। यसरी घट्ने क्रममा ती नयाँ लगानीकर्ताहरू जो हुनुहुन्छ उहाँहरू आत्तिन थाल्नुहुन्छ, अब सेयर घट्ने भयो, घाटा हुने भयो भनेर। त्यसमाथि उहाँहरूले त्यो सेयरहरू फालिदिनुहुन्छ र बजारबाट यसरी तर्सेर भाग्नुहुन्छ कि अब कहिले पनि सेयर बजारको नाम पनि लिन्न भनेर तर्सिनुहुन्छ। र त्यो कारणले गर्दा अहिले जुन प्रविधि छ, जब मार्केटमा प्रवेश गर्ने भनेको बजार घटिसकेपछि प्रवेश गर्ने हो। बजारमा तल्लो लेभलमा सेयरको प्राइस आइसकेपछि मार्केटमा प्रवेश गर्न सक्नुभयो भने त्यो सेयरले हामीलाई धेरै धेरै मुनाफा दिन सक्छ। र त्यो एउटा मानसिकताको विकास नभएसम्म, त्यो जनचेतनाको विकास नभएसम्म सेयर बजारमा लगानी गरेर पनि कमाउने मान्छेहरू कमै हुन सक्छन्।
जस्तै यहाँ युवा लगानीकर्ता नै हुनुहुन्छ, जस्तो पछिल्लो समय नेप्सेले निश्चित गति लिन नसकिरहेको बेलामा नयाँ तथा युवा लगानीकर्ताहरू चाहिँ कतिको आकर्षित भएको पाउनु भएको छ?
अब यस्तो छ, अहिले पनि आकर्षित नभएको नै भन्न चाहिँ मिल्दैन। जस्तो अहिले पनि कतिपय अवस्थामा पहिला बुझ्न खोज्नुहुन्छ उहाँहरू, सेयर बजार के हो भनेर बुझेर लगानी गर्न खोज्नुहुन्छ, त्यो एकदम राम्रो पनि हो। तर पनि कतिपय अवस्थामा साथीको भनाइको भरमा अथवा हल्लाको भरमा एउटा फेसबुकमा एउटा ग्रुपहरूमा कुन कम्पनी किन्ने भनेर कसैले सोध्नुहुन्छ भने त्यहाँ 10 जनाको 10वटा आइडिया हुन्छ। त्यो 10वटा आइडिया सबैलाई समेट्नुहोस्, तर निर्णय आफ्नो गर्नुहोस् र त्यो 10वटा कम्पनीहरूलाई पहिला एउटा लिस्ट गर्नुहोस् र त्यसपछि त्यसको आधारभूत पक्षहरूको विश्लेषण गर्न थाल्नुहोस् र त्यसलाई केलाएर यदि चारवटा पाँचवटा कम्पनीमा लगानी गर्नुभयो भने आगामी दिनमा नाफा कमाउनको लागि सजिलो हुन जान्छ।
जस्तो कस्ता कस्ता कम्पनीमा चाहिँ लगानी गर्नु त?
हामीले दुई तरिकाबाट लगानी गर्न सक्छौँ। एक त हामीले लङ टर्मको लागि भनेर लगानी गर्न सक्छौँ, अर्को सर्ट टर्मको लागि भनेर लगानी गर्न सक्छौँ। अब त्यो लङ टर्मको लागि लगानी गर्ने कम्पनीहरू र सर्ट टर्मको लागि लगानी गर्ने कम्पनीहरू फरक फरक हुन सक्छन्। किन त भन्दा लङ टर्मको लागि लगानी गर्नु छ भने हामीले उक्त कम्पनीको आधारभूत पक्षहरू हेरेर त्यो आधारभूत पक्षहरू राम्रो भएको कम्पनीहरू विगतका हिस्ट्रीमा दिने बोनसहरूको हेरेर पनि हामीले लगानी गर्न सक्छौँ भने सर्ट टर्मको लागि लगानी गर्दाखेरि अलिकति रिस्क त हुन्छ, तर सर्ट टर्मको लगानी गर्दा चाहिँ अलिकति जानेर बुझेर बजारप्रति दक्ष भएर लगानी गर्न सक्यौँ भने त्यहाँमाथि प्राविधिक विश्लेषण जस्ता कुराहरू सिकेर लगानी गर्न सक्यौँ भने अवश्य पनि सर्ट टर्मबाट पनि फाइदा निकाल्न सकिन्छ।
जस्तो नेपालको पुँजी बजारलाई चाहिँ प्रविधि मैत्री बनाउन चाहिँ के के कुराहरू आवश्यक देख्नुहुन्छ यहाँले?
अब प्रविधि मैत्री बनाउने कुरामा सबैभन्दा पहिलो नम्बरमा आउँछ अहिले अनलाइन ट्रेडिङकै कुरा छ। अनलाइन ट्रेडिङ आइसकेपछि पुँजी बजारका लगभग 75 to 80% जुन प्रब्लमहरू छ ती प्रब्लमहरू सल्भ भएर जाने म देख्छु। अर्को कुरा, विगतमा हामीले आइपिओ एफपिओ भर्दाखेरि पनि ब्याङ्कमा 2-4 घन्टा लाइन बसेर जुन आइपिओ एफपिओ भर्ने प्रविधि थियो त्यो प्रविधिहरू बिस्तारै अहिले हटिसकेको छ। अहिले आसबा सिआसबा भएर अनलाइनबाट घरैमा बसेर पनि हामीले आइपिओ एफपिओ र राइट सेयरहरू भर्न सक्छौँ। यसले गर्दा प्रविधिले एकदमै राम्रो प्रभाव पारेको छ र अहिले पनि विदेशमा हुने लगानीकर्ताहरूले पनि आइपिओ भर्नको लागि सजिलो भएको छ, भ्याली बाहिरको लागि पनि सजिलो भएको छ आसबा सिआसबाले गर्दा। त्यसले गर्दा प्रविधिले एकदम सकारात्मक भूमिका खेलेको छ जस्तो लाग्छ मलाई।
जस्तो यहाँको भनाइअनुसार चाहिँ पहिलेको तुलनामा अहिलेसम्म आइपुग्दा चाहिँ सेयर बजारको धेरै नै विकास विस्तार भएको छ, प्रविधि मैत्री भएको छ भन्न खोज्नुभएको।
हजुर हजुर।
जस्तो यहाँ लगानीकर्ता सङ्घमा आबद्ध पनि हुनुहुन्छ, यहाँ पुँजी बजार लगानीकर्ता सङ्घमा आबद्ध पनि हुनुहुन्छ। अहिलेसम्म पुँजी बजार लगानीकर्ता सङ्घले के कस्ता कार्य गरेको छ लगानीकर्ताको हितका लागि?
हामीले पुँजी बजार लगानीकर्ताको लागि पुँजी बजार लगानीकर्ता सङ्घ मार्फत हामीले विभिन्न प्रोग्रामहरू गर्दैछौँ। हाम्रो पुँजी बजार लगानीकर्ता सङ्घ गठन भएको भर्खर भर्खरै हो र यो लगानीकर्ता सङ्घले चाहिँ लगानीकर्तालाई कसरी सुसूचित गराउने, कसरी सूचना प्रदान गर्ने भन्ने सन्दर्भमा अस्ति मात्रै हामीले एउटा प्रोग्राम गऱ्यौँ जसमा 30-35 जना मान्छेहरू हुनुहुन्थ्यो। त्यहाँ प्राविधिक विश्लेषण तथा फन्डामेन्टल आधारभूत विश्लेषणहरू कसरी गर्न सकिन्छ र बजारमा कसरी प्रवेश गर्न सकिन्छ भन्ने कुराहरू हामीले बताउने कोसिस गऱ्यौँ। त्योभन्दा त्यसै गरी हामीले अब जो अनलाइन बनाउने कम्पनी थियो त्यो कम्पनी योमरी कम्पनीमा गएर अनलाइनको कति प्रगति भयो भनेर पनि हेरेर आएर जुन सूचना दिने काम गऱ्यौँ। त्यस्तै धितोपत्र बोर्डमा गएर पनि विभिन्न जानकारीहरू लियौँ र बजारमा सकारात्मक जुन सूचनाहरू थियो त्यो दियौँ। अब आगामी दिनमा नेपाल राष्ट्र ब्याङ्कलाई पनि हामी भेट्न जाँदैछौँ। त्यसमा पनि के हो त ब्रोकरलाई लाइसेन्स दिने कुरा के छ, मार्जिन लेन्डिङको कुराहरू कहाँबाट कति पुग्यो भन्ने कुराहरू त्यो चाहिँ जानकारी लिनको लागि आगामी दिनमा गर्दैछौँ। साथै आगामी दिनमा हामीले यो सङ्गठनलाई अझ सुदृढीकरण बनाउँदै लैजाने र जुन लगानीकर्ता हुनुहुन्छ उहाँहरूलाई अझ बढी जुन सुसूचित हुने मौका दिनको लागि विभिन्न कार्यक्रमहरू आयोजना गर्नेछौँ।
जस्तो यहाँले अघि भन्नुभएको थियो कि नयाँ तथा साना लगानीकर्ताहरूलाई युट्युब च्यानल मार्फत चाहिँ लगानीकर्ताहरूलाई सूचीकृत गर्ने कार्य पनि गर्ने गरेको छु भन्नुभएको थियो, के कस्तो कार्य हो यो?
हजुर, मेरो अलिकति म ब्याकमा आउन चाहन्छु। मैले विगतको 9-10 महिनादेखि एउटा युट्युब च्यानल एनबी थापा भनेर युट्युब च्यानल जुन सञ्चालन गरेको छु, त्यो युट्युब च्यानल मार्फत चाहिँ साना लगानीकर्ता जो नयाँ लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सेयर बजारमा कसरी प्रवेश गर्ने, प्राथमिक सेयरमा लगानी कसरी गर्ने, दोस्रो बजारमा कसरी लगानी गर्ने भन्ने बारेमा विभिन्न भिडियोहरू लगभग 70-75वटा भिडियोहरू छ। त्यो भिडियोहरू मार्फत मैले सूचनाहरू प्रदान गर्दै आएको छु र उहाँहरूले नबुझेका कुराहरू मलाई युट्युबमा नै कमेन्ट गर्न सक्नुहुन्छ। साथै मेरो फेसबुक पेज एनबी थापा पेज भनेर छ। त्यो पेज मार्फत पनि उहाँहरूले विभिन्न जानकारीहरू सोध्नुहुन्छ र मैले जानकारी दिने गरेको छु। यसरी एउटा के हो त भन्दाखेरि नयाँ लगानीकर्ताहरूलाई सेयर बजारमा आकर्षित गर्नको लागि कसैले पनि पहिला सुनेको हुँदैन, सेयर बजारमा कसरी लगानी गर्ने भनेर थाहा हुँदैन र त्यो स्थितिमा मैले के गरेको छु त भन्दाखेरि उहाँहरूलाई सुसूचित कसरी गराउने भनेर त्यो युट्युब च्यानल खोलेको हुँ र त्यसले धेरै राम्रो रेस्पोन्स पनि पाएको छु मैले।
भनेपछि कस्ता कस्ता लगानीकर्ताहरू चाहिँ आकर्षित हुन पाउनु भएको छ?
त्यहाँ विशेष गरेर मैले भन्नै पर्ने हुन्छ, दक्षिण कोरियामा हुने धेरै मित्रहरू हुनुहुन्छ, उहाँहरू लगभग 400-500 को हाराहारीमा पनि मेरो युट्युब च्यानलसँग जोडिनुहुन्छ। विदेशमा हुने, अन्य देशमा हुने मित्रहरू, साथै स्वदेशमा हुने पनि भ्याली बाहिरका मित्रहरू हुनुहुन्छ, धेरै भ्यालीकै पनि धेरै मित्रहरू हुनुहुन्छ। उहाँहरूले पनि कसरी लगानी गर्ने, कुन कम्पनीमा लगानी गर्ने भनेर बारम्बार सोच्नुहुन्छ। मैले यो कम्पनीमा लगानी गर्ने भनेर भन्दा पनि लगानी कसरी गर्ने भन्ने कुराहरू चाहिँ बढी जोड दिन्छु। जस्तै कसैलाई पनि माछा मारेर दिनुभन्दा माछा मार्न सिकाउनु चाहिँ बढी उपयुक्त हुन्छ जस्तो लाग्छ। त्यो कारणले गर्दा मैले यो कम्पनीमा यसरी लगानी गर्न सकिन्छ, यस्तो यस्तो कम्पनीहरू छान्न सकिन्छ भन्ने बारेमा चाहिँ जानकारी गराउने गर्छु।
जस्तै नेपालको पुँजी बजार चाहिँ अन्तर्राष्ट्रिय स्तरको छैन हैन, यसलाई बनाउन चाहिँ अन्तर्राष्ट्रिय स्तरको पुर्याउन चाहिँ के कस्ता कुरामा चाहिँ पहल गरिनुपर्छ जस्तो लाग्छ?
यही नै हो अन्तर्राष्ट्रिय स्तर भन्नाले अब अनलाइन आइसकेपछि, जब अनलाइन आएको छैन अहिलेको स्थितिमा, अहिले पनि हामी मार्केटमा यदि सेयर किन्न पर्यो भने ब्रोकरमा गएर जुन आवेदन दिनुपर्ने हुन्छ, त्यो आवेदन दिनुपर्ने स्थितिबाट अन्त्य हुँदैछ। त्यो भनेको अन्तर्राष्ट्रिय मार्केटसँग एक प्रकारको अन्तर्राष्ट्रिय मार्केट जस्तो नै हुँदैछ भन्ने कुराहरू हो। किन भन्दा अहिले हामीले भ्याली बाहिरबाट सेयर किन्न पर्यो भने हामीलाई गाह्रो छ। त्यस्तै हाम्रो देशभन्दा बाहिर जति पनि लगानीकर्ता हुनुहुन्छ उहाँहरूलाई पनि लगानी गर्नको लागि अहिले अप्ठ्यारो छ भने अब अनलाइन ट्रेडिङ आइसकेपछि ती अप्ठ्याराहरूलाई सम्पूर्ण अप्ठ्याराहरू हटेर जानेछ र अन्तर्राष्ट्रिय स्तरकै नेप्से हुनेछ भन्ने आशा गर्दछु।
जस्तै यहाँले अनलाइन ट्रेडिङको कुरा गर्नुभयो, अनलाइन ट्रेडिङ आउँछ आउँछ भनेर लगानीकर्ताहरूले कुरेको त धेरै भइसक्यो होइन, अझ पनि आउँछ भनेर भन्नुहुन्छ। यो आउने चाहिँ कहिले जस्तो लाग्छ? जस्तो यहाँहरू गएर बुझ्नु पनि भएको होला बारम्बार गएर।
हजुर, नेप्सेले भनेअनुसार चाहिँ अनलाइन ट्रेडिङ अब यो साउनबाट नै सुरु गर्दैछौँ भन्ने कुराहरू छ। तैपनि अब आधिकारिक रूपमा भइसकेको छैन, तैपनि अब उहाँहरूले परीक्षण कालमा भएको कारणले गर्दा अब चाँडै नै आउने कुरामा विश्वस्त हुन चाहन्छु।
जस्तो नेपाल धितोपत्र बोर्डलाई, नेपाल स्टक एक्सचेन्जलाई थप अधिकार स्वायत्त सम्पन्न बनाउन चाहिँ यहाँको विचारमा के गर्नु पर्ला?
अवश्य पनि धितोपत्र बोर्डलाई स्वायत्त बनाउनका लागि उहाँहरूले निष्फिक्री रूपमा निर्णय गर्न पाउनुपर्ने हुन्छ। उहाँहरूले सकारात्मक सोचका सहित बजारमा विकास हुने किसिमका जुन गतिविधिहरू हुन्छ त्यो गतिविधिहरू गर्न पाउनुभयो भने त्यसले अवश्य पनि लगानीकर्ताहरूलाई बढी नै भूमिका खेल्छ जस्तो लाग्छ।
भनेपछि अहिलेसम्म धितोपत्र बोर्डले गरेका कार्यहरूमा यहाँ सन्तुष्ट नै हुनुहुन्छ?
हजुर, सन्तुष्ट भन्दा पनि यो जस्तो अनलाइन ट्रेडिङकै कुराहरू भनेको धेरै ढिलो भइसकेको कुराहरू हो। योभन्दा 1-2 वर्ष अगाडि नै आउनुपर्ने कुराहरू पनि अहिलेसम्म नआएर एक किसिमको जुन नआउने हो कि भन्ने त्रास थियो, त्यो त्रास त बिस्तारै चिरिँदै गएको छ र आगामी दुई चार महिनामै यो आउँछ भन्ने कुरामा विश्वस्त छौँ। त्यसले गर्दा बजारमा सकारात्मक सन्देश नै गइरहेको छ जस्तो लाग्छ।
मैले एउटा ब्रोकर कम्पनीमा भर्खरै मात्रामा एकजना महिलालाई भेटेको थिएँ। उहाँ चाहिँ 1881 अङ्कमा हुँदाखेरि बजारमा छिर्नु प्रवेश गर्नुभएको रहेछ। अहिले उहाँको चाहिँ सेयरहरू सबै घटेको रहेछ। यस्ता घटेर सेयर बजारबाट बाहिर निस्किने खालका लगानीकर्ताहरू यहाँले देख्नुभएको छ कि छैन त्यस्ता?
मैले अघि पनि भने, सेयर बजारको नाम सुन्ने बित्तिकै बिच्किने मान्छेहरू जुन प्रविधि छ त्यो किन त भन्दाखेरि उहाँहरूले एक त जानेर लगानी गर्नु भएन र अर्को कुरा के हो त भन्दा अरूको देखासिखीमा लगानी गर्नु भएपछि त्यसले गर्दा उहाँहरूलाई अप्ठ्यारो परेको हो र यसरी लगानी गर्दाखेरि भोलिका दिनमा यस्तो नहोस् भन्नका लागि हामीले लगानीकर्ताहरूलाई विभिन्न कार्यक्रम मार्फत सुसूचित गर्दै जाने छौँ।
अबको दिनमा चाहिँ पुँजी बजारको अवस्था सुध्रिने कतिको देख्नुभएको छ यहाँले?
अबको दिनमा चाहिँ पुँजी बजारको स्थिति सुध्रिने अवस्था किन त छ भन्दा बजेट मार्फत सम्पूर्ण कुराहरू जुन भएको छ, बजेटले एक किसिमको जुन त्रास थियो बजारमा, भ्याटको कुरा, प्यानको कुरा जुन थियो, पुँजीगत लाभकरको कुराहरू, ती कुराहरू सबै क्लियर भएर आइसकेको छ र अब मात्र एउटै कुरा अनलाइन आउनु बाँकी छ र त्यसपछि जुन बजारमा हुने डिमान्ड र सप्लाई थियो, अहिले डिमान्ड हाई छ, अहिले सप्लाई हाई छ र डिमान्ड कम भएको अवस्थामा भ्याली बाहिर जब ब्रोकरहरू पुग्न थाल्छन्, त्यसले गर्दाखेरि उक्त विभिन्न कम्पनीहरूबाट अथवा इन्डिभिजुअली रूपमा पनि जुन डिमान्डहरू हाई हुन थाल्छ, यसले गर्दा चाहिँ समग्र पुँजी बजारमा ठुलो राम्रो असर लाग्छ जस्तो लाग्छ।
भनेपछि बजेट मार्फत चाहिँ पुँजी बजारको विकास अवश्य हुन्छ भन्ने यहाँको भनाइ हो।
हजुर, बजेट मार्फत चाहिँ सम्पूर्ण लगानीकर्ताहरूले पोजिटिभ भएर लगानी गर्नुभयो भने अवश्य पनि बजारमा सकारात्मक रूपमा नै बजार माथि जान्छ।
भनेपछि अन्तिममा यहाँले नयाँ तथा सेयर बजारमा प्रवेश गर्न चाहने नयाँ लगानीकर्ताहरूलाई यहाँको सुझाव के रहेको छ?
म फेरि पनि के भन्न चाहन्छु भने सेयर बजारमा यदि प्रवेश गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिलो कुरा तपाईँले आफ्नो एउटा भ्यू बनाउनुहोस्। म यति लगानी गर्दैछु भनेर एउटा भ्यू बनाउनु भयो भने त्यो भ्यू अनुसार आफ्नो एउटा लक्ष्य अनुसार आफूले 3-4वटा कम्पनीहरू छान्नुहोस्। त्यो कम्पनीमा दीर्घकालीन रूपमा लगानी गर्ने हो कि अथवा अल्पकालीन रूपमा लगानी गर्ने हो, त्यो पहिचान गर्नुहोस् पहिला। त्यसपछि आफूसँग भएको सबै पैसाको सेयर एकैचोटि नकिन्नुहोस्, केही मात्रामा किन्दै जानुहोस्, किन्दै जानुहोस्, 10-20 किता गरेर थप्दै जानुहोस् अथवा सुरु सुरुमा 4-5वटा कम्पनीको 10-10 किता सेयर गरेर किन्दै जानुहोस् र आफूलाई पूर्ण ज्ञान भइसकेपछि मात्रै बजारमा पूर्ण रूपमा प्रवेश गर्नुहोस् भन्न चाहन्छु।
भनेपछि आत्तिने अवस्था अबको पुँजी बजारमा आउने छैन।
आत्तिने अवस्था अबको पुँजी बजारमा आउने छैन र आत्तिन पनि हुँदैन। जब हामी बजारमा प्रवेश गरिसकेपछि आत्तिन्छौँ भने हामीले अनायासमा सस्तोमा सेयर फाल्ने प्रविधि हुन्छ। त्यो प्रविधिले गर्दाखेरि बजारमा जुन घटिरहेको अवस्थामा बजारमा जुन प्यानिक हुन्छ, त्यो प्यानिकबाट हामी जोगिन सक्दैनौँ। त्यही भएर हामीले बजार प्रवेश गर्दाखेरि मुटु दह्रो बनाएर नै प्रवेश गर्नुपर्ने हुन्छ।
Thank you so much NBG, कार्यक्रम बुल्स एन्ड बियर्समा आइदिएर आफ्ना विचार राखिदिनु भएकोमा धन्यवाद।
हस्, हजुर लगायत हजुरको जुन टेलिभिजन छ यस टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो यस विभिन्न कुराहरूको भनाइ राख्दै आजको लागि म यहाँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
हस्, thank you so much. दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाली पुँजी बजारका लगानीकर्ता तथा पुँजी बजार लगानीकर्ता सङ्घका पदाधिकारी तथा युवा लगानीकर्ता एनबी थापाज्यू। उहाँसँग हामीले पछिल्लो समयको सेयर बजारको अवस्थाको बारेमा जानकारी गरायौँ। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्सको निर्धारित समय सकिएको छ। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।